Hello guys, welcome to my new vlog। आज चाहिँ हामी राप्रपा पार्टी कार्यालयमा आएको छौँ, जुन हाम्रो शुभकामनाको आदान प्रदान भयो। उहाँले चाहिँ दोसल्ला ओढाइदिनु भएको छ र हामीले चाहिँ अब दोसल्ला हुँदैन, महादेवको मूर्ति रथयात्रा लिएर हिँडेको भएको भएर चाहिँ हामीले चाहिँ टिका र फुल अनि त्यसपछि गएर रुद्राक्षको माला लगाइदिएको छौँ हामीले चाहिँ। त्यो चाहिँ हाम्रो एकअर्काबाट नै भइरहेको छ, जुन हामीलाई रथयात्रामा शुभकामना दिँदै त्यहाँको राप्रपाको पार्टी कार्यालयमा जहाँ हुनुहुन्छ उहाँले चाहिँ, अब उहाँको नाम चाहिँ मैले त्यति सुनिनँ है। उहाँले चाहिँ राम्रो तरिकाले नै हामीलाई अलिक चाँडै चाँडै भयो, किनकि अब त्यहाँ उहाँहरूको केही काम छ भनेर। अनि सबैलाई हामीले एकवटा एकवटा माला लगाइदिइरहनु भएको छ उहाँहरूले होइन, एकवटा एकवटा माला लगाइदिइरहनु भएको छ। त्यो हाम्रो अलौकिक मूर्ति देखेको भएर सबैले समान रूपले मूर्तिलाई सम्मान पनि गर्यो र हामीलाई पनि अब उहाँहरूलाई सम्मान गर्दै हुन्छु। अनि सबैलाई एक एकवटा माला जुन रुद्राक्षको माला लाएर हामीले नि उहाँलाई सम्मान गऱ्यौँ र फुलको थुङ्गा दिँदै सम्मानित रूपमा उहाँहरूलाई पनि हामीले सम्मान गऱ्यौँ, जुन शुभकामनाको आदान प्रदान गरियो है। उहाँहरूले पनि शुभकामना दिनुभयो रथयात्रा राम्रो होस् भनेर र हामीले पनि उहाँहरूको काममा राम्रो सुरुवात होस् भनेर शुभकामना दिँदै रुद्राक्ष माला लगाइदिरहेको छौँ गाइज होइन। यो चाहिँ राप्रपा पार्टी कार्यालय है। अनि सबैले माला लगाइदिनु भएको छ। म चाहिँ भिडियो बनाउँदैमै ठिक्क थिएँ कि अब बस्ने अब थिएन नि त, अब अरू थिएन नि, त्यही भएको भएर अनि भिडियो बनाउँदैमै ठिकै छु। अनि त्यो भएको कारणले चाहिँ यहाँ चाहिँ आज चाहिँ हामी रथलाई अब यो चाहिन्छ, यो गर्नुपर्छ भन्नुभएको थियो। अब यो चाहिँ हामीलाई आइडिया थिएन, अङ्कलले गर्नुभएको के हो कसो हो। म त राजनीतिमा त्यति इन्भल्भ छैन है गाइज, मलाई त्यति राजनीति पनि आउँदैन। अब म चाहिँ उहाँ भिडियो खिच्न गएको, मलाई एउटा भ्लग भइहाल्यो, कन्टेन्ट भइहाल्यो। म जहाँ जान्छु त्यहाँको भ्लग बनाउँछु नै होइन, कहिले कहाँ कहिले कहाँ गइरहेको नै हुन्छु, तर नगएको बेलामा चाहिँ मैले भ्लग हाल्दिनँ गाइज होइन। त्यो चाहिँ तपाईँहरूलाई क्षमा गर्न चाहन्छु, त्यो यसको लागि चाहिँ सरी। तर डेली भ्लग हाल्न चाहिँ राम्रो हो, तर तपाईँले मेरो भ्लग चाहिँ सपोर्ट गरिदिनुहोस् न भन्न चाहन्छु कि, किनकि मैले यत्रो मेहनत गर्छु, दुःख गर्छु है।
आदान प्रदानको दिन पनि रहेछ। हामी यहाँ आयौँ र हामीले जुन विश्व शान्ति यात्राको लागि चाहिँ जुन हामीले सतीदेवी र महादेवको मन्दिर बोकेर हिँडेका थियौँ, मूर्ति बोकेर हामीले जुन विश्वमा शान्ति हुनुपर्छ, अहिले जुन अस्थिरता छ, जुन हत्या हिंसा छ, यो चिजलाई चाहिँ हामीले कसरी चाहिँ यो चिजबाट चाहिँ मान्छेलाई चाहिँ मानव जातिमा भनौँ न, जुन राक्षस प्रवृत्तिबाट मानव प्रवृत्तिमा फर्काउन सकिन्छ भनेर जुन हाम्रो यात्रा छ, यो यात्रा चाहिँ आज हामीले 16 गतेबाट यात्रा सुरु गर्दै गर्दाखेरि आज हामी राप्रपाको पार्टी कार्यालयमा आयौँ। उहाँहरूलाई चिठी दिएका थियौँ हामीले, उहाँले हामीलाई टाइम पनि दिनुभयो। राप्रपाको अध्यक्ष जुन लिङ्गदेनजी हुनुहुन्छ उहाँसँग भेटघाट भयो, उहाँले हामीलाई शुभकामना दिनुभयो होइन।
हजुर, हामी अहिले आइपुगेका छौँ। अनि यहाँ लिङ्गदेन हुनुहुन्थ्यो, उता महामन्त्रीहरू लगायत उहाँको केन्द्रीय समितिहरू सबैजना हुनुहुन्थ्यो, पहिलाका महापूर्व मन्त्रीहरू समिति सबैजना हुनुहुन्थ्यो।
अनि त्यस कारणले गर्दाखेरि अब हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण पार्टी कार्यालय हरेक एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस् होइन, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, सबै पार्टी कार्यालयमा हामी आउँछौँ र हामी यही अहिलेको यो जुन मार्फत भनौँ न, अहिलेको भिडियो मार्फत हामी उहाँहरूलाई जुन हामी सन्देश पनि दिँदैछौँ, हामी तपाईँहरूकोमा पनि आउँदैछौँ भनेर।
अहिले चाहिँ अब कार्यक्रम सक्यो, हामी यहीँ नै छौँ अहिले। शुभकामना आदान प्रदान काम सक्यो, अहिले नजिकै भए त आउनु भयो नि हुन्छ होइन?
र अहिले उहाँहरूले हामीलाई के भन्नुभयो भने तपाईँहरूले गरिरहेको कार्य एकदमै ठिक छ, तपाईँहरूलाई हामी के गर्न सक्छौँ सहयोग हामी पछि बसेर कुरा गर्नेछौँ भन्नुभएको छ।
होइन, आउनु नि त, आउनु भने त। यो धुम्बाराही सुकेधाराबाट नै यतापट्टि ठाडो उकालो छिर्ने बाटो छ नि हाँडीगाउँबाट निस्किनलाई, त्यहाँ आउनु, तपाईँ आउँदा आउँदै बाटोमै
हेरौँ भोलि के हुन्छ होइन। र अब हामीले गरिरहेको कार्य अहिले देख्दाखेरि मान्छेहरूलाई मजाक लाग्न सक्छ होइन, तर हामीले यो गरिरहेको कार्य मजाक होइन।
देख्नु।
एक दिन यस्तो दिन आउँछ कि जुन दिन हामी यो मूर्ति बोकेर रोडमा निक्लिन्छौँ त्यो दिन चाहिँ नि मानव सागर मात्रै हुन्छ। त्यो दिन गाडीहरू जस्तो बाइक गाडी यस्ता केही पनि मान्छे मात्रै हुन्छन्। त्यो होस् भन्नको लागि चाहिँ हामीलाई दशक लाग्न सक्ला, 2 दशक लाग्न सक्ला, 3 दशक लाग्न सक्ला, अथवा हामी यात्रा गर्दा गर्दा हामी यता फर्किन नसकिएला। त्यो धेरै कारणहरू छ। जस्तो सत्यको बाटो हिँड्दाखेरि फेरि काँडामाथि टेकेर हिँड्नुपर्छ, यो पनि धेरै गाह्रो छ होइन। अहिले मान्छेले कतिपय मान्छेहरूले हामीलाई मजाक पनि बनाइरहेको छन्। अस्ति अब हामीले त्यहाँ कार्यक्रम गर्दै गर्दा बानेश्वरमा तपाईँले देख्नु भएको थियो नि, बानेश्वरमा हामीलाई अलिकति अवरोध आएको थियो। हामीले त्यहाँ जुन त्यो भाइ बहिनीहरूको चाहिँ रुद्री होम होइन लाउँदाखेरि हामीलाई त्यहाँ अलिकति अवरोध आएको थियो, त्यो पनि हामी झेल्दै अहिले आइपुगेका छौँ। र अब म के भन्न चाहन्छु त भन्दाखेरि हामीले यो गरिरहेको कार्यमा चाहिँ हामी निस्वार्थ भावनाले गरिरहेछौँ। हाम्रो यसमा स्वार्थ केही पनि छैन र हाम्रो यति छ कि हामीलाई विश्व शान्तिको कामना गरेका छौँ। नेपालमा पनि शान्ति हुनुपर्छ र विश्वमै शान्ति हुनुपर्छ। यो पृथ्वी भनेको चाहिँ सबै मानव जातिको हो, यो देशको मान्छेको, यो देशको मान्छेको भन्ने छैन। हामी पूर्ण रूपमा सबैलाई हामी समानान्तर रूपमा चाहिँ सोच्दै हिँडेका छौँ। र अब हाम्रो अध्यक्षज्यूले के भन्नुहुन्छ, यो सन्देश दिन चाहनुहुन्छ?
अब हाम्रो सन्देश भनेको हामीले देशमाथिको शान्ति स्थापना र विश्व शान्तिको कामना गर्दै हामी रथयात्रा लिएर अगाडि बढेका छौँ। जसमध्येमा हामीले 18 गते पशुपतिबाट रथयात्रा गरेर प्रारम्भ हामीले गुजेश्वरीबाट हामीले गरेका छौँ। एवं रूपले उपत्यकाभित्र रहेका शक्तिपीठहरूमा हामीले पूजाआजा गर्दै र हामी अब उपत्यका।